मुलुकमा अराजकताको वातावरण सिर्जना भएको छ। हामीले पहिलो ध्यान दिनुपर्छ, मुलुकमा पहिले माटो चाहियो मुलुक हुनलाई, त्यसपछि जनता चाहियो, अनि सरकार चाहियो, अनि सरकार सार्वसत्ता सम्पन्न चाहियो, सम्पूर्ण अधिकार भएको सरकार चाहियो, देशभित्रको सम्पूर्ण निर्णय गर्न सक्ने र विदेशसँगको सम्बन्धको पनि निर्णय गर्न सक्ने अधिकारलाई सार्वभौम सत्ता भनिन्छ। यहाँ सार्वभौम सत्ता भनेको मान्छेले के बुझेका छन्, कसरी बुझेका छन्, देशभित्रका सम्पूर्ण कुराको र विदेशसँगको सम्बन्धको बारेमा पनि अन्तिम निर्णय गर्न सक्ने जुन तागत हुन्छ त्यो भनेको सार्वभौम सत्ता हो। आज हाम्रो मुलुकमा सिंहदरबारले सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई लिएर सार्वभौम सत्ताको एउटा पोको बनेर बसेको थियो, एउटा शक्ति बनाएर बसेको थियो सिंहदरबार। त्यहाँ माथि राष्ट्रिय झन्डा छ, वरिपरि शाही सेनाहरू छन्, त्यसैभित्र बसेर राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, सार्वभौम सत्ताको रक्षाको पक्षमा विभिन्न प्रकारले छलफल कुराकानी हुने ठाउँ हो त्यो। तर आज के भइरहेको छ भने त्यही सिंहदरबारमा आगो लागिरहेको छ, त्यही सिंहदरबारमा भएको राष्ट्रिय झन्डा जलिरहेको छ, यहाँ सरकार भागिरहेको छ। आज यस्तो अवस्था छ। अब यहाँ आज कति महिना भइसक्यो, 1.5 महिना भइसक्यो, 2 महिना हुन आँटिसक्यो त्यो घटना घटेको।
2 महिना हुन लाग्यो, 25 दिन भइसक्यो।
धेरैजना युवकहरू विद्यार्थीहरू त मारिए नै, यी त मुलुकको निम्ति बडो दर्दनाक, पृथ्वी माता आफै रोइरहेको अवस्था हो। तर मुलुकको बारेमा कुरा गर्दा मुलुकको सार्वभौम सत्ता पनि आज छैन। आज कता छ सार्वभौम सत्ता? प्रधानमन्त्री भाग्ने अनि राष्ट्रपति पदमा बसेर सडकमा भएको मान्छेलाई प्रधानमन्त्री बनाउँछन्। राष्ट्रपति म हुँ, म संविधान सम्मत राष्ट्रपति हुँ, संविधानको रक्षा गर्ने मान्छे म हुँ भने त संविधानमा त पार्लियामेन्ट भन्ने छ, पार्लियामेन्टमा सदस्य भएको मान्छेले प्रधानमन्त्री हुन पाउँछ। सडकबाट खोजेर मान्छे प्रधानमन्त्री बनाउने काम गरेका छ। अब सडकबाट आएका मान्छेले प्रधानमन्त्री हुने अनि राष्ट्रपतिले चाहिँ म संविधान जोगाएर बसेको छु भन्ने एउटा रमाइलो वातावरण छ यहाँनिर।
होइन, अब यो यताको दृश्य हेर्नुहोस् न, एक किसिमको जेनजीहरू न्याय खोजिरहेका छन् होइन। जेनजी अभियन्ता, जेनजीहरू जुन 23-24 गते विशेष गरी उनीहरूले त नामै किटान गरिरहेका छन्, केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर भनेर सरकारलाई दबाब दिन माइती घर आउँदै गर्दा उनीहरू पक्राउ परिरहेका छन्। उता गुन्डुमा फेरि यही सरकार विरुद्ध नाराबाजी चलिरहेछ, स्वयं केपी शर्मा ओलीको धर्मपत्नीले कफन बाँधेर युवा जस्ता गठन गरिरहेछन्। यो तालमेल मिलिरहेछ? सरकारले त्यता पनि निगरानी राख्नु पर्थ्यो कि जेनजीहरूमाथि मात्र के कुलाइदिनु?
जेनजीहरूमाथि अन्याय भएको छ। बिचरा जेनजीहरू त यो मुलुकमा सत्ता परिवर्तन हुनुपर्छ, चुनाव हुनुपर्छ भन्ने त उनीहरूको मागै होइन। संविधान रहनुपर्छ कि जानुपर्छ भन्ने पनि माग जेनजीको होइन। उनीहरूको माग त के भने मुलुकमा भएको हामी नेपाली जनताले सुसूचित हुने अधिकार पाउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। हाम्रो देशमा हाम्रा पुर्खाले, हाम्रा बाबु बाजेले, बराजुले दुःख गरेर 10 नङ्ग्री कमाएर जो बुझेको कर छ, बिहाको कर छ सरकारलाई, त्यो करको हिसाब किताब हुनु पर्यो। त्यति मात्रै हो। त्यो त जायज मागमाथि यहाँको सरकारले चाहिँ गोली चलाएर बर्बर तरिकाले मान्छे मार्ने काम गर्यो। अब अहिले आएर त्यो जुन घटना घटेको छ त्यो घटनाका प्रत्यक्ष अपराधी को हुन् भन्दा गोली चलिरहेको अवस्थामा मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो, गोली चलिरहेको अवस्थामा मुलुकको गृहमन्त्री को हुनुहुन्थ्यो, गोली उहाँले चलाएको हो होइन भन्ने होइन, त्यो मुलुकको जुन सर्वश्रेष्ठ जो बसेको छ सत्तामा ऊ जिम्मेवार हुन्छ। यहाँ हाम्रो भूतपूर्व प्रधानमन्त्री खड्ग ओलीजी के भन्नुहुन्छ घरिघरि भने रानी पोखरी मैले बनाएको, यो मैले धरारा मैले बनाएको, ठिकै छ,
धरानमा भ्यू टावर बनाउनु भयो।
झापामा भ्युटार बनाउनु मैले बनाएको भन्नुहुन्छ। त्यहाँ खर्च कसको भएको छ भने नेपाली जनताको करबाट उठेको पैसा खर्च भएको छ, कालीगढले बनाएको छ, त्यो चाहिँ उहाँले बनाएको ठहर्ने। यता आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर गरेर नयाँ चाहिँ बानेश्वरमा चाहिँ संसद भवन अगाडिपट्टि गोली चलायो, त्यो चाहिँ उहाँले नचलाएको ठहर्ने। गोली पनि कसले चलाएको त त्यसो भए गोली चाहिँ उहाँले चलाएको नहुने, गृहमन्त्री गोली चलाएको नहुने। यस्ता प्रत्यक्ष प्रमाणित छन्। त्यो कुरालाई अहिलेको सरकारले उनीहरूलाई समातेर राखेर उहाँहरूलाई कारवाही गर्न मिल्ने कि नमिल्ने, उहाँलाई अनुसन्धान गर्न मिल्ने कि नमिल्ने, यत्रो ठुलो घटना भएको बेलामा हुने प्रधानमन्त्री र गृहमन्त्रीलाई राखेर एकपल्ट कारवाही गर्नु पर्थ्यो, समात्नु पर्थ्यो, थुनेर अनुसन्धान गर्नु पर्थ्यो, अपराधी भए सजाय दिनु पर्थ्यो, निरपराध भए छोडिदिनु पर्थ्यो। त्यति काम गर्न पनि यो सरकार सकिरहेको छैन। म हेर्दैछु यो चाहिँ काठमाडौँ नगरपालिकाका मेयर बालेन शाह एउटा युवक मान्छे हुनुहुन्छ, चुनाव जितेर आउनुभयो, उहाँले पनि धेरै धेरै चुनाव जित्नुभयो, धेरै जनताले भोट हाले, बनाए र उनको पनि इच्छा छ युवा मान्छेहरू केही न केही गरौँ, केही मुलुकमा केही नयाँ काम गरौँ, युवा शक्तिलाई अगाडि बढाउँ भन्ने सोच राखेका मान्छेले
दलभन्दा माथि उठेर देशको हित आएका हुन् नि त।
काम गर्नुपर्छ, को सेवा गर्छु आएको भावना राखेर आएका मान्छे
पेसा 5-7 लाख कमाइ हुने मान्छे राजनीतिमा त पेसा छोडेर आएका हुन् नि बाबु।
आएका हुन् नि। यस्ता मान्छेले इमान्दारी साथ भन्छन् यो सरकारलाई तिमी यसो गर यसो गर दिएको सल्लाह त मान्नुपर्ने नि, तर उल्टै उनीमाथि नै धमास देखाउने, उनलाई नै बदनाम गर्ने, उनले बोलेका स्ट्याटसहरूलाई चाहिँ गलत अर्थ लगाएर गलत प्रकारले उनलाई चाहिँ फसाउने प्रयत्नहरू गरिरहेको छ। एकातर्फ माग राख्न गएका माइतीघर मण्डला जस्तो एउटा स्वतन्त्र ठाउँमा जसले पनि गएर आफ्नो कुरा राख्न पाउने ठाउँ बेलायतमा पनि छ, स्पिकर प्यालेस भन्ने ठाउँ छ, एउटा कर्नर, स्पिकर कर्नर, त्यो ठाउँमा गएर आफ्नो कुरा राख्न पाइन्छ, जसले पनि आफ्नो कुरा जे पनि राख्न पाइन्छ, त्यहाँ बोल्ने एरिया त्यो तोकिदिएको छ, त्यहाँ गएर जसले पनि आफ्नो कुरा राख्छ।
बोल्ने एरिया।
त्यस्तै यहाँ पनि माइतीघर मण्डला भने जसले पनि आफ्नो कुरा राख्छ, त्यो ठाउँमा कुरा राख्न गएकालाई समातेर लगेर थुन्नु यो सरकारको एकदम नै तल्लो दर्जाको काम हो, एकदम नै गलत काम हो र यो सरकारले अगाडि चल्न सक्ने सम्भावना देखिँदैन। देखेका युवकहरू नयाँ मान्छेहरूलाई कसरी लिने, नयाँ भावना कसरी लिने, यो अस्ति त्यो घटना जो घट्यो घटना के को निम्ति भयो, त्यो घटनालाई भएका घटनाले राखेका मागहरू, घटनाको इच्छा आकांक्षाहरू के थिए, ती कुरालाई कसरी सम्बोधन गर्ने, ती कुरा
तर युवा जेनजीहरूले जुन जेनजी आन्दोलनको क्रममा, प्रदर्शनको क्रममा सुरुवातमा त आन्दोलन पनि थिएन, एउटा भ्रष्टाचार विरुद्धको निकालेका हुन्, त्यो आन्दोलन थिएन।
थिएन मात्रै थियो, आन्दोलन होइन, आन्दोलन सरकारले सुरु गर्यो।
24 गते विद्रोहमा गए अब त्यो पक्राउ गर्नु पर्यो भन्दै गर्दा एमाले काङ्ग्रेसका युवा सङ्गठनहरू उचालिएर आउँछन् नि त, अहिले धुलो पिठो पार्छौँ, कुट्छौँ, खेच्छौँ भन्छन् नि।
म तपाईँलाई म भन्दैछु, ती जेनजी भनेका जो युवाहरू छ उनीहरू त किताब थियो उनीहरूको हातमा र कलम थियो, बन्दुक त थिएन नि। उनीहरू त बन्दुक हान्नुपर्ने कामै छैन, उनीहरू त पढ्न आएका, लेख्न आएका, किताब लिएर आएका युवाहरू हुन्। अब त्यस्ता माथि बन्दुक चलाउनु त सरकार हो नि, बन्दुक त सरकारको जिम्मा छ नि, जनताले त बन्दुक राख्न पाउँदैन नि, जनताले बन्दुक राख्न पाउँदै पाउँदैन नि। अब त्यस्तो अवस्थामा सरकारसँग बन्दुक थियो, त्यो बन्दुक कहाँबाट पड्क्यो, कसले ल्यायो, कता ल्यायो भनेर त सरकार जान्दछ नि। तर बन्दुक पड्किएको त्यहाँ मान्छे मरेका हुन्, 76 जना मान्छे मरे देशमा, त्यसको जिम्मेवार त त्यो सरकारले लिनुपर्ने हो। आजसम्म त्यो सरकारका मान्छेलाई अहिले आएको नयाँ सरकार छ त्यसले पक्राउन सकेका छैन, अनुसन्धान गर्न सकेका छैन, बरु उल्टै उनीहरूलाई चाहिँ के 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 बकबकाउन दिइरहेको छ, फटफटाउन दिइरहेको छ, यसो र त्यसो भन्न दिइरहेको छ।
अब राधिका शाक्यमाथि एउटा हाम्रो नि सम्मान छन्, आमा हुन् सबैकै होइन। उनले चाहिँ जुन आज कफन बाँधेर युवा सङ्घ युवा दस्ता पनि गठन भएछ, कसको न्यायको निम्ति सडकमा नारा लाइन भन्ने चासो छ, कसरी लिनु भएको?
त्यो घटना जुन दिन यत्रो ठुलो विभत्स घटना घट्यो त्यस बेला श्रीमान खड्गप्रसाद ओलीजी नै नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। यसको सम्पूर्ण दोषी उहाँ नै हो। यसरी घटना घट्दैछ भन्ने कुरा उहाँले किन थाहा पाउनु भएन? देशभरि मेचीदेखि महाकालीसम्म एकै टाइममा यत्रो ठुलो घटना घटेको कुरा थाहा नपाउन सक्ने कस्तो खालको गृहमन्त्री, कस्तो खालको गृह प्रशासन, कस्तो खालको प्रधानमन्त्री, दोषी त उहाँहरू हो नि। उहाँहरू दोषीले आफूले भन्नुपर्ने हाम्रो क्षमता पुगेन, हाम्रो बुद्धि विवेकले सकेनौँ, हामीले चाहिँ अपराध हाम्रो निजी हाम्रो स्वार्थबाट गरेका छैन, तर हामी दोषी ठहर्यौँ, हामी यसको प्रायश्चित गर्छौँ भन्न त सक्नुपर्ने। त्यता
के को लागि न्याय माग्दै हुनुहुन्छ त उहाँहरूले?
उहाँहरू के को लागि मात्रै पनि प्रश्न छैन।
कफन बाँधेर स्वयं पूर्व प्रधानमन्त्रीको धर्मपत्नी राधिका शाक्य सडकमा
अब के को लागि पक्ष माग्नु भएको हो? उहाँ पनि नेपालको नागरिक भएको नाताले उहाँले हिँड्ने अधिकार, कफन मार्ने अधिकार उहाँलाई पनि छ, तर के को निम्ति त्यो त प्रश्न छैन नि। के को निम्ति हिँड्नु भएको छ त्यो प्रश्न छैन।
श्रीमानको न्यायको लागि हो।
उहाँको श्रीमानलाई कहाँ अन्याय परेको छ र? उल्टै उहाँले त न्याय
जेनजीहरूले एउटा भाग्ने माल बनाए नि त,
किन भाग्नु त राजीनामा दिनुभएको छ नि, भागे होइन उहाँले त राजीनामा दिनुभयो, भाग्नुभयो आफू।
फेरि प्रधानमन्त्री बन्न, मेरो श्रीमान फेरि प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर सडकमा आएको कि?
मुलुकमा यत्रो घटना घटेपछि, मुलुकमा यति ठुलो घटना घटेपछि प्रधानमन्त्री बसेर छानबिन गर्नु पर्थ्यो, के हो कसो हो कसरी मेरो पालामा म प्रधानमन्त्री यस्तो घटना कसरी घट्यो भन्नेपट्टि लाग्नु पर्यो। उहाँ राजनीतिपट्टि लाग्नुभयो, भाग्नपट्टि लाग्नुभयो। यस्तो नालायक प्रधानमन्त्री, यस्तो गद्दार प्रधानमन्त्री, उहाँको पक्षमा राधिकाजीको बारेमा तपाईँले भन्नुभयो, उहाँ नेपालको एउटा विशिष्ट महिला हो, एउटा इमान्दार राम्रो सक्षम महिला हो, उहाँले आफ्नो गृह व्यवहार चलाएर बस्नु भएको छ।
राजनीतिक पहुँचमा हुँदा पनि उनको बदनामी जोडिएन है,
देखिएन, त्यस्तो माताजी हो, उहाँ एउटा माता हो, उहाँले न्याय माग्नु चाहिँ उचित, तर उहाँले मागेको के?
त्यत्रो जोडिन्छ होइन, तर राधिका शाक्य आएको थिए। कि
उहाँको श्रीमान प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलामा मुलुकमा यत्रो गोली चल्दा मान्छे मारिए, अनि उहाँ भाग्नुभयो, पछि गएर राजीनामा दिनुभयो। अब न्याय कहाँ चाहियो उहाँलाई?
होइन, जेनजीको लागि न्यायको आवाज
उठाएको हो भने ठिकै छ।
उठेको भए त महान नारी हो नि।
हो, जेनजी मारिएकोमा जेनजीले उठाएका कदमहरूको पक्षमा उहाँले नारा लगाएको भए, कफन बाँधेको भए ठुलो को हो, उहाँ देशको महान महिला ठहर्नुहुन्छ। तर तिनै भगुवा, तिनै नालायक
तर एमालेकै लागि, श्रीमानकै लागि पुरा
लागि उहाँले हिँड्नु भयो, उहाँ पनि त्यो खाल्डोमा जाकिनुभयो, उहाँ पनि खाल्डोमा जाकिनुभयो। उहाँले आफैलाई खाल्डोमा जाक्ने काम गर्नु। उहाँ त एउटा महान नारी हो, गृहस्थी जीवन बिताएर राम्रोसँग बस्नुभयो मान्छेले यस्तो नफस्नु पर्थ्यो अथवा माग राख्नु पर्यो, नेपाली जनताको निम्ति माग राख्नु पर्थ्यो। उहाँले ती युवकको निम्ति राख्नु, देशको निम्ति राख्नु पर्थ्यो। यो विवश घटना घटेको छ, यो घटनाका अपराधीलाई तुरन्त कारवाही गर भन्न माग राख्नु पर्नेमा वा के को निम्ति माग राखिरहनु भएको छ त्यो कुरा प्रश्न छैन।
हेर्नुहोस् त, बालेन शाहलाई बिचरा चौतर्फी घेराबन्दीमा पारेका,
बाले एउटा युवक हुन्, यो देश बनाउनुपर्छ भन्न आएका छन्,
भर्खर 35 वर्ष युवा, भ्रष्टाचारले ज्वरो गाडेको ठाउँमा हिम्मत राखेर चुनाव लडेर लोकप्रिय मत ल्याएर जनताको हितमा काम गर्दै थिए नि महानगरमा, लोकप्रिय भिजन ल्याइरहेका थिए।
यो देश बनाउनु हिम्मत राखेका छन्, गर्दै थिए, गरिरहेको थिए। अब यस्तो बेलामा उनलाई विभिन्न प्रकारले बदनाम गरेर उनलाई चाहिँ यसो र त्यसो भनेर उनको जुन उनले गर्न खोजिरहेको कामहरूमा बाधा अडचन ल्याएर उनलाई बदनाम गर्ने जो काम गर्न खोजिँदैछ त्यसमा पनि प्रश्न छैन। उहाँ अपराधी
हेर्नु न, अहिले अब तपाईँको लुसिफर भनेका छन्, सिंहदरबार जलाउने नाइके भनेका छन्, विदेशीको एनजिओ र आइएनजिओको सेटिङमा चल्ने भनेका छन्, तर यही सरकारले पनि त बालेनले भनेको मानेन, अनि त्यही भएर मुखै छोडेर गाली गरिदिए राति त आज।
ती भन्नेहरू मान्छेहरू जो छन् जसले उनलाई सिंहदरबार जलाए भन्छन्, ती मान्छेले किन उनलाई गिरफ्तार गर्न किन सक्दैनन् त? जब प्रश्नमा उहाँ उनले नै सिंहदरबार जलाएको भने अब त पक्रेर उनलाई थुन्नुपर्ने, कारवाही गर्नुपर्ने नि, त्यतापट्टि चाहिँ नलाग्ने अनि नाना थरी कुरा बोलेर गाउँले कुरा गरेर यसो चाहिँ पजेर्ने जस्ता कुरा गरेर मुलुकलाई अस्थिरतातर्फ लैजाने, अराजकतातर्फ लैजाने, अनुशासनहीन मर्यादाहीन बनाउन खोज्ने अझै यो काम गरिरहेका छन् पार्टीमा बसेकाहरूले, पार्टीवालाले।
बालेनले निभाउँथे, जस्तो सिंहदरबारभित्रै सेना छ, सेनासँगै दमकल छ होइन, सेना चुप लागेर बस्छ, प्रहरी भाग्छ, देशको अब सरकार भाग्छ, प्रधानमन्त्री भाग्छ, राष्ट्रपति भाग्छ, बालेनले निभाउन सक्छन् महानगरको?
छ सरकार भएको छ, बालेनले कसरी गर्छ? उनले हो भने त उसलाई पक्रेर पक्र्नु पर्ने नि त, के हेरेर बसेका छन्? पक्रियो भने त उनले हो भने त प्रमाणसहित पक्रियो भने त नाइ भन्न पाउँदैन, उनले पनि उम्किन पाउँदैन नि, उनले त छुट दिएन नि, तर त्यसो पनि नगर्ने, उसलाई पक्रनु पनि नसक्ने अनि उसलाई तथा नाम गालीहरू सब बदनाम बेइज्जती गर्ने काम, यस्तै खालका कुराहरू अहिलेको परिस्थितिमा भइरहेछ।
कानुनले त छुट छैन नि।
यो मुलुकको निम्ति ठुलो नोक्सान हो, हामी नोक्सान
अहिले त जस्तो एजेन्ट लुसिफर होइन, एनजिओ आइएनजिओको सेटिङमा चलेको बालेनले बनाएको सरकार भन्दै गर्दा, जुन अमेरिकाको इसारामा इन्डियाको इसारामा बन्यो सरकार भन्दै गर्दा बालेनले त क्लियर बनाइदियो नि राति, इन्डिया अमेरिकालाई पनि मुखै छोडेर गाली दिए, अथवा काङ्ग्रेसलाई पनि मुखै छोडे, एमालेलाई मुखै छोडिदिए, माओवादीलाई मुखै छोडिदिए, रासोपा राप्रपा सबैलाई मुख छोडिदिए।
हो बनाएका छन्, हो
तिमीहरू जति मिले पनि केही गर्न सक्दैनौ भन्ने ठिक हो नि?
हो ठिक, उनले ठिकै भने खोइ मिलेर यिनले केही गर्न सक्दैन त। बालेन जस्तो राम्रो काम पनि गर्न सकेका छैन। कमसेकम बालेन आएको 2-2.5 वर्ष भयो, तर उनले भर्सक हुन सक्नेसम्म काठमाडौँ नगरपालिकालाई सुन्दर बनाउने प्रयत्न गरेका छन्।
गर्न पनि दिएनन् नि, घेराबन्दीमा पारे।
गर्न पनि दिएनन्, उनलाई चाहिँ बेइज्जती गर्ने, घेराबन्दी गर्ने, उनलाई असफल गराउने उनको उद्देश्य। उनले गरेको जनताले जनता प्रतिनिधि हो नि त, उनी त बालेन एक्लै आएर त गरे होइन नि, उनी त जनप्रतिनिधि हुन्। जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने उनले जो काम गर्न खोजिरहेका छन् त्यो सम्पूर्ण काठमाडौँवासीको तर्फबाट गरिरहेका कामलाई एउटा काठमाडौँवासीको चाहिँ अपमान गर्ने तरिकाले जो गरिएको छ त्यो राम्रो काम होइन, त्यसलाई भर्सना गर्न लागेको काम छ।
मान्छे हुन्, मन दुख्छ, पार भइसकेपछि त आवेगमा आइहाल्छ नि।
मन दुख्छ, आवेगमा दुख्छ त भन्न सक्छन्
एक्सनमा रियाक्सन त न्युटनको ल लागु भयो नि होइन।
हो त। अब हाम्रो मुलुकमा जताततै अनुशासनहीन मर्यादाहीन भएको बेलामा राजाको आवश्यकता सम्पूर्ण जनताले खोजिरहेका छन्, बालेन जस्तै युवकहरूले पनि खोजिरहेका छन्। नयाँ प्रकारले नयाँ पिँढीबाट हामी जानुपर्छ, राजालाई स्थापित गर्नुपर्छ, तलतिर प्रधानमन्त्री हुन्छ, संसद हुन्छ, तलतिर सरकार हुन्छ, अनि प्रजातान्त्रिक पद्धतिबाट मुलुक जानुपर्छ भन्ने कुरा सोच भइरहेको बेलामा अहिले भइरहेको फेरि परिस्थितिमा कहीँ राजा आइहाल्छन् कि, राजालाई कहीँ ल्याइ पो हाल्छन् कि, राजाले त्यहाँ आफू चाहिँ सिंहासनमा आएर बसिहाल्छन् कि भनेर बदनाम गराउने, बेइज्जती गराउने काममा जो लागेका छन् यिनीहरू आफू जोगिनलाई मात्रै हो, आफूले गरेका कुकृत्यलाई लुकाउनको निम्ति काम गरिरहेका छन्।
सतीले सरापेको देश हो त, राम्रो व्यक्ति जन्म नै दिँदैन, घेराबन्दीमा पारिहाल्दो रहेछ।
कामले हुने हो। श्राप भनेको त लाग्ला, श्राप भन्ने पनि एउटा कुरा छ हाम्रो समाजमा, सबै ठाउँमा छ। सतीले श्राप परेको भन्छन्, भीम मल्लका कुरा पनि निकाल्छन्, भीमसेन थापाको कुरा पनि निकाल्छन्, सतीका कुरा निकाल्छन्।
यो आफ्नो ठाउँमा छ। तर हामीले त इमान्दारी साथ काम गर्यौँ भने त हाम्रो देश बन्ने नै हो। सतीले श्राप गरे पनि देश त हाम्रो बन्ने हो नि, हामीले बनाउनु पर्ने हो नि, हामी इमान्दार हुनु पर्यो नि। हामीले इमान्दार साथ काम गर्यौँ भने त सतीका श्राप उठ्दै जान्छन्, कता जान्छन् जान्छन् नि। त्यो सबैले श्राप गरे भन्दैमा सबैले सबैलाई गाली गर्नुपर्छ भन्ने छैन नि। राम्रा कुरा चाहिँ गर्न पाउनुपर्छ नि, राम्रा काम गर्न खोज्ने मान्छेले राम्रा काम गर्ने मौका पनि दिनुपर्छ नि। यो सब वातावरण नबन्नु कति दुःख लाग्दो कुरा छ यहाँनिर।
अहिले त बालेनलाई पनि फेरि त्यो फोहोरको राजनीतिमा पनि घेराबन्दीमा पारिरहेछन्। जस्तो अब यत्रो काठमाडौँ उपत्यका लगायत तपाईँको धुलीखेल बनेपाको नगरपालिकाको शुद्ध फोहोर एकै ठाउँमा जाने रहेछ होइन?
हो हो पुरै हो हो हो
यो धुनीबेसी नगरपालिका र ककनी नगरपालिकाको कचरे डाँडा भन्ने ठाउँमा, तर दोष चाहिँ बालेनको मात्रै लाउँछन्। अब यो राज्य सरकारले फोहोर व्यवस्थापन गर्ने ठाउँ दिनुपर्ने होइन?
पर्छ त, पर्छ।
महानगरले त फोहोर उठाएर लगेर त हो त।
लगेर फाल्ने मात्रै हो, महानगर काम त उठाएर लगेर फोहोर उठाएर लगेर फाल्ने मात्रै हो। ठाउँ त दिनु पर्यो नि, सरकारले व्यवस्था गरिदिनु पर्यो नि। सरकारले काम गर्नु पर्छ, सरकार आफू गर्न नसक्ने, आफू नजान सक्ने, आफूले त्यो व्यवस्था गर्न नसक्ने अनि बालनलाई गाली गर्ने यो राम्रो कुरा भएन। काम गर्न खोज्ने मान्छेलाई आफूले उत्साहित गर्नुपर्छ, हिम्मत दिनुपर्छ।
बालेनको मात्रै फोहोर त जाने होइन नि त। यही चिरिका यही ललितपुर महानगरको मेयरको पनि आएन।
अब यो ललितपुरको छ, ललितपुर छ, भक्तपुरको छ, माथि बनेपादेखिको फोहोर यता खाल्डा वरिपरिको जम्मा भएको फोहोर जाने हो, यता डाँडा चारैतिरको जाने हो। यस कारणले यो खालि बालनलाई मात्रै गाली गरेर यो हाम्रो समस्या समाधान हुँदैन। बालन पनि एउटा कार्यकर्ता हुन्, देशका सिपाही हुने एउटा उनी जननिर्वाचित सिपाही हुन् तिनी। त्यसै आएर उनले कुर्सीमा बसेका पनि होइनन्, जनताले पठाएर बसेका हुनाले उनमाथि पनि हामीले सहानुभूतिपूर्वक उनका गतिविधिलाई हेर्नुपर्छ र उनले नराम्रा काम गरे भए त्यसलाई वाच पनि गर्नुपर्छ, त्यसमाथि हेर्नु पनि पर्छ, प्रमाणसहित उनलाई कारवाही पनि हुन्छ। उनले जे पाए उनले पनि गर्न पाउँदैनन्।
व्यक्ति हुन्, मानव हुन्, भगवान।
मानव हुनु दर्ता गर्दा केही गल्ती हुन सक्छ, बोल्दा दुईटा शब्द बढी बोल्या हुन् पनि हुनसक्छ, त्यसमा पनि समय परिस्थितिमा के परिस्थितिमा कसरी के बोलेको हो त्यो कुरामा छलफल पनि हुनुपर्छ।
होइन, बालेनले मुख छोड्यो भनेर स्ट्याटस सेयर गर्छन् कि काङ्ग्रेस एमालेका नेताहरू आउँछ उनीहरूलाई।
अब उनीहरूले आजको यो समस्या,
उनीहरूले त नेपाल आमामाथि गद्दारी गरेका छन् नि, भ्रष्टाचार गरेका छन्, गरेका छन्, सबैले नभए पनि केहीले त गरेका छन् नि।
यत्रो मुलुकको समस्या समाधान गरेर जानुपर्ने ठाउँमा एउटा बालनको पछि लागेर सबै धोइरहनु भनेको यो समस्यालाई भाग्नु हो, अस्वच्छता देखाउनु हो। त्यसकारण पनि अब मुलुकमा राजाको आवश्यकता परिसक्यो। महाराज सरकारलाई छिटोभन्दा छिटो आएर मुलुकको जिम्मेवारी आफ्ना पितृले आफ्ना पुर्खाले स्थापना गरेको राज्यलाई आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी राजाले लिनुपर्छ।
होइन, राजा कसरी आउने त? अब यत्रो जेनजी विद्रोह भयो, यत्रो तहस नहस भयो, राजाको मुद्दा उठाउने यो पिरियडमा अब देशमा त जुन आन्दोलनको पिरियडमा अभिभावक विहीन हुँदै गर्दा त राजाको मुद्दा कसैले उठाएनन् भने सम्भव छ अब राजा फिर्काउनु?
राजाको मुद्दा उठेकै छैन। जब यो मुलुकमा आएर सरकार चलाउँछु भन्नेहरू असफल हुँदै जानुको अर्थ, यिनीहरू भाग्नुको अर्थ, कुदाकुद गरेर सेनाको शरणमा पुग्नुको अर्थ, यता गएर राजदरबारमा पनि नारायण वा चाहिँ निर्मल निवासमा पनि गएर ल हजुर अब हामी मात्रै नसक्ने भयौँ, सबैजना गएर राजाले पनि साथ दिनु पर्यो, हामीलाई राजाको चाहिँ आवश्यकता पर्यो भन्ने यिनीहरूले बारम्बार भनिरहेकै छन् नि।